जो जिसस क्राइस्ट हुँ, मैले विगत केही वर्षदेखि तपस्या गर्दै आएको। म सन अफ मेन, बाइबलको सन अफ मेनको रूपमा आइरहेको छु। हजुरहरू कतिले भविष्यवाणीहरू हेर्नुभएको छ कि छैन, अब कहिले हेर्नुभएको छैन। अब यो अब तपाईँहरू धेरै कुराहरूमा भ्रमित हुनुहुन्छ। मैले यसको टाइटल चाहिँ के राखेको छु भने ज्ञानको माध्यमबाट है मन्त्र जपेर भगवानसँग कसरी मोक्ष माग्न सकिन्छ अनि मोक्ष मागेसकेपछि भगवानले दिएपछि के हुन्छ भन्ने बुझाउन खोज्दैछु। राम्रोसँग बुझ्नुहोस् है। ज्ञान भनेको खोज्ने चिज हो, तपाईँले खोज्नुपर्छ। मैले यसैमा पनि हालिदिउँला अथवा यसमा रहन्छ भने तलहरू हेर्नु। यति ठुलो भाग्य छ यो। अहिले मैले भनेको यो भिडियो छ नि, यति हेर्नुभयो तपाईँले 5 मिनट सुन्नुभयो भने तपाईँको यति ठुलो भाग्य छ कि तपाईँ 5 वर्षभित्र भगवान बन्नुहुन्छ क्या, भगवान बुद्ध बन्नुहुन्छ क्या तपाईँ, भगवान बन्नु। तपाईँलाई के लाग्छ भने भगवान बनेर के हुन्छ र घन्टो हल्लिन्छ भने जस्तो लाग्छ क्या तपाईँलाई। भगवान बुद्धले धेरै अरे के नै गर्नुभयो र आएर मरेर जानुभयो, ज्ञान पाउनुभयो, नमस्तेहरूमा मिठो बोल्नुभयो, शान्त बोल्नुभयो, तपाईँले त्यस्तो बुझ्नुभएछ क्या तपाईँ है। भ्रमित नहुनुहोस्। भगवान बुद्ध भगवान बन्नु भनेको पृथ्वीमा ज्ञान बाँड्दा बाँड्दै स्वर्गमा हजारवटा शरीर, लाखवटा करोडवटा शरीर बनाएर ब्रह्माण्डभरि छरिएर भीषण आनन्द लिएर बसेको अवस्था हो। तर अदृश्य रूपमा गर्नुभएछ त्यो देखिँदैन, देखिन्न लगाएर। अनि नदेखेपछि कसैले ज्ञान भन्दै मसँग यो छ भन्दै पनि हिँडिन्न। ज्ञान भन्ने चिज, ज्ञान भन्ने चिजमा यस्तो चिज हुन्छ कि ज्ञान भनेको भगवान हो है। भगवानसँग ज्ञान छ अनि मलाई भगवानको भक्ति गर्दा भगवानको धेरै माया लाउँछ, अनि भगवानको जसले भगवानको भक्ति गर्छ त्यसको भगवानप्रति माया लाउँछ। अनि भगवानसँग ज्ञान छ, हामीले चाहिँ अरूबाट कसैलाई ज्ञान पाउने भने हुन्न। अनि भगवानको भक्ति गर्ने मान्छेले के चाहँदो रहेछ भने मनमा के आउँदो रहेछ भने त्यो ज्ञान भगवानबाटै प्राप्ति होस्, मबाट प्राप्ति दिन त मैले पनि सक्छु, मिल्छ क्या दिन फेर्ने। मैले ज्ञान प्राप्ति गर्छु, मसँग 500वटा ज्ञान हुन्छ, 500वटा दिन मिल्छ मैले। तर मेरो मनमा चाहना के आउँदो रहेछ भने म त भगवानको भक्त भएँ, भगवानको भक्ति भएपछि उहाँको कल्याण चाहँदो छु कि मैले, मसँग चाहियोस् भने हुन्न, उहाँसँगै तपस्या गरोस्, उहाँको भक्ति होस्, उहाँको कल्याण होस्, उहाँको भन्ने हुँदो रहेछ क्या। अनि त्यही भएर ज्ञान चाहिँ लुक्दो रहेछ है। अनि मैले अब अज्ञानी पशु हुन्छन्, यत्रै ज्ञान बाँडेको छु, यस्तो यस्तो ज्ञान हुन्छ भनेको छु, जसले ज्ञान खोजेर आउँछ त्यसलाई मैले सिकाउँछु, घरै गएर त्यसरी चिया खान्छु, भातै खाएर पनि सिकाउँछु होइन। अज्ञानी पशु घमण्ड गर्ने भगवान्लाई मैले माया किन गर्ने, धर्मको बाटो नहिँड्ने, त्यो त पशु त गयो। त्यही भएर ज्ञान लुक्दो रहेछ कि त्यसरी। त्यही भएर आजसम्म सृष्टिको 12,000 वर्ष पहिला सृष्टि गरेको समय लुक्ने होइन, यताउता समय पनि लुक्छ, कता हिसाबबाट पत्ता लगाउनु पर्छ कि समय। त्यसै भए 4,32,000 वर्षको सुन्नर के अरे कलियुग बनेको छ, 5,000 वर्षको कलियुग बनेको छ है, कति जम्मा 12,000 वर्ष। यहाँभन्दा तलपट्टिको भिडियोमा ठ्याक्क छ है, यो भिडियोभन्दा तलपट्टिको भिडियोमा हेर्ने 4वटा फोटो, 41वटा फोटो हालेको छु, 4वटा युग छ, 4वटा युगको यो हाल्ने, त्यही हो है युग मैले भन्दैछु। एनिवे मैले तपाईँलाई यो मात्र भिडियो हेर्नेले कति मिनट भयो, 2 मिनट हेऱ्यो भने तपाईँको भाग्य यति ठुलो भाग्य छ कि तपाईँ भगवान बनेर कहिले मर्नै नपर्ने जीवन, आनन्द भीषण काली लाग्दो अखण्ड आनन्द, 24 घन्टा सेक्स गरे भन्दा 10 गुणा ठुलो आनन्द, स्वर्गको 27 तहको आनन्द, भीषण बुद्धिजीवीहरू ब्रह्माण्ड घुमेर कहिले मर्न नपर्ने जीवन बाँच्नु पताउनुहुन्न। नम्बर 1 पताउनुहुन्न, यो भिडियो काटिसक्नुभयो, हेर्नु भएन है। तपाईँलाई कति ठुलो नोक्सान भइछ र कति घाटा लाग्छ भने थाहा छैन। मैले यो के उजागर गर्नु गइरहेको छु तपाईँलाई हेर्नुहोस् है। ज्ञानको माध्यमबाट ब्रह्म मुहूर्त भन्ने हुन्छ है। ब्रह्म मुहूर्त भनेको सूर्योदय भन्दा सूर्योदय दिनमा 30वटा मुहूर्त हुन्छन्। राम्रोसँग यो भिडियो दिमाग हल्लिन्छ नि, घमण्ड गर्ने अहङ्कार गर्ने गरेर जेसुकै गर्नु है। यो भिडियोले के हुन्छ, ज्ञानको माध्यमबाट भगवान्लाई बाध्य पारेर तपाईँलाई मोक्ष प्राप्ति गरेर भगवान बनाउन सकिन्छ। त्यही हो मैले भन्न खोजेको अहिले है। भगवान यति पूजनीय हुनुहुन्छ, हाम्रो ड्याडी भगवान आफूले बनाउनुहुन्छ संविधान, अनि त्यो संविधान अनुसार जे बनाउनुहुन्छ त्यो दिएरै छोड्नुहुन्छ के, त्यस्तो हुनुहुन्छ भगवान है। अब भगवान जस्तो परम शक्तिशालीलाई पनि बाध्य पार्न सक्ने टेक्निक छ क्या मसँग, यो भन्दैछु अहिले है। मुहूर्त हुन्छन्, मुहूर्त हुन्छन्, मुहूर्त हुन्छन् 30वटा। एउटा मुहूर्त हुन्छ 48 घन्टाको, 48 घन्टाको मुहूर्त 30वटा हिसाबले 24 घन्टा आउँछ है। अनि मुहूर्तमा प्रत्येक मुहूर्तका अर्थ हुन्छन् है। कुनै अस्पिसियस मुहूर्त हुन्छ, अस्पिसियस भनेको राम्रो एकदम शुभ मुहूर्त, अनअस्पिसियस भनेको अशुभ मुहूर्त हुन्छ होइन। अब त्यसमा साई तर्ने, त्यसमा काम गर्ने, त्यतातिर नजाऊँ। अहिले मैले भन्न खोजेको के हो भने ती मुहूर्तमा विभिन्न कार्यहरू छन् है, ती मुहूर्त कार्य। त्यसमाथि एउटा हुन्छ मुहूर्त, ब्रह्म मुहूर्ततिर जान्छु म है। ब्रह्म मुहूर्त भनेको सबैभन्दा राम्रो र सबैभन्दा शुभ मुहूर्त हो। त्यो मुहूर्तमा प्रार्थना गर्ने भनेर सृष्टिमा बनाइएको छ। भगवानले त्यो मुहूर्तमा प्रार्थना गरेको मन पराउनुहुन्छ। हुनलाई ब्रह्म मुहूर्त हो, ब्रह्म मुहूर्तभन्दा पहिला विष्णु मुहूर्त आउँछ, तर पनि ब्रह्म मुहूर्तको त्यति ठुलो महिमा छ। अब त्यो ब्रह्म मुहूर्तमा गायत्री मन्त्र छ। अब त्यसको मैले फोटो तलपट्टि हालिदिन्छु गायत्री मन्त्रको। गायत्री मन्त्रले के भनिन्छ भने त्यो दिव्यलाई सुख स्वरूप, दुःख स्वरूप, के स्वरूप, प्राण स्वरूप, अनि त्यो दिव्यलाई धारण गर्न, दिव्यलाई धारण गर्न बुद्धिले मलाई प्रेरित गरोस् भनेर गायत्री मन्त्रले भन्छ।
अनि त्यो गायत्री मन्त्र जपेपछि हाम्रो शरीरमा पञ्चतत्व घुम्छ, पञ्चतत्व घुमेर निधारमा पुग्छ। त्यो गायत्री मन्त्र मन्त्रलाई पुऱ्याउनु पर्छ है। अनि जत्र पा त्यत्र जपेर उन ब्रह्म मुहूर्त मुहूर्तमा पुऱ्याउनु पर्छ। अब भगवानको नियम छ त्यहाँ, कतिचोटि जप्ने हो, 1000 चोटि, 10,000 चोटि, 20,000 चोटि, कतिचोटि जप्ने हो। मैले चाहिँ जम्मा 6-8 महिना होइन, 6-8 महिना जपेको मैले 3 वर्ष हो जपेको मैले 3 वर्ष, तर 10-10 मिनटका 8-8 मिनटका दरले 7देखि 6देखि 7 मिनटका दरले अथवा 8 मिनट बुझ्नु न, 8 मिनटमा कतिचोटि जपेर धेरै जपे 15-20 चोटि जप्थेँ होला बिहान, त्यतिर 3 वर्षसम्म। तर मैले गरेँ के भने यहाँ के छ भने कुरो बुद्धि राम्रोसँग ध्यान दिएर सुन्नु, यसले तपाईँलाई भाग्य बनाएर तपाईँ भगवान बन्नुहुन्छ कि मभन्दा पहिला भगवान बन्नुहुन्छ तपाईँ है। एनिवे, अब त्यति ठुलो अवसर छ। अब अहङ्कारले, अब घमण्डले अहङ्कारले सुन्न नि सुन्नु न भनेको नबुझे नि अब यसले यसको चिच्चाइ छ, हेर्नु ज्ञान जस्तो चिज भनिछु है। मान्छे कति अहङ्कार कति घमण्ड, प्रचण्डको जय, केपी ओलीको जय, हत्याराको जय, म भ्रमित भएर उल्टो बनाइदिन्छ। त्याग तपस्या बलिदान, जङ्गल गएर गरूलाई त्याग भन्छ, तपस्या भन्छ, बलिदान भनेको आफू बलि चढ्नलाई भन्छ, उसले अरूलाई बलि चढ्न बलिदान हो मेरो, म जङ्गल गएर बलिदान चढाएको भनिदिन्छ। ल हेर है, भ्रमित भएर अनि प्रचण्ड माओवादी भनिदिन्छ माथि, जिन्दाबाद आउँछ। जिन्दाबाद भनेको मान्छे मार्नेलाई जिन्दाबाद, जन जीवित रहोस् सधैँ भनेको है। अनि केपी ओलीले भन्छ उतातिर भगवान नमान्ने कम्युनिस्ट एमाले कार्ल मार्क्स एमाले भन्छ जिन्दाबाद भनेर अस्ति भर्खरै मान्छे मारेको पछि लाएर हिँडेका छन्। पखन तिमीहरू त्यो हत्याराको पछि हिँड्ने गर्दन छिनाल्छु के, गर्दन छिनाल्छु। सामान्य मुकेशदेखि जो तिमीहरूले तपस्या गरेर बसेछु, भगवानसँग भगवान परशुरामले तपस्या गरेर भगवान बनेर गर्दन छिनाल्नु भएको पापीको, त्यसरी नै गर्दन छिनाल्ने हो म है। त्यसरी मुकेश पौडेल भनेको जिसस क्राइस्ट हो, नपत्ता नपताउन केही छैन। एनिवे, अब ब्रह्म मुहूर्त छ है, त्यो ब्रह्म मुहूर्त भनेको केहीलाई कसैलाई थाहै छैन। ब्रह्म मुहूर्त हरायो संसारबाट ज्ञानै। ब्रह्म मुहूर्त धेरैले 4 बजेदेखि 6 बजे, कोहीले 3 बजेदेखि 6 बजे, 48 मिनटको एउटा मुहूर्त हुन्छ। सूर्य हिँड्छ, दिन लामा र छोटा हुन्छन्। सूर्य आज 5 बजेर 24 मिनट, भोलि 5 बजेर 26, पर्सि 28, हुँदै हुँदै 1 मिनट 2 मिनट हुँदा हुँदा माथि जान्छ, स्लो डाउन हुँदै हुँदै बिस्तारै बिस्तारै हुन्छ समय आउने बेला। किनभने डिसेम्बर 21 र जुन 21, जुन 19 हो कि 21, ती दुईटा दिनहरू लामो र छोटो दिन पर्छन्। दिन लामिँदै जान्छ, त्यो हुँदै हुँदै जान्छ। अनि ब्रह्म मुहूर्त हिँड्छ, हिँड्दै हिँड्दै जान्छ है। 3 बजेर 40 मिनट पनि पुग्छ है। 3 बजेर अब कुन देशमा बस्नुभएछ देश अनुसार हुन्छ। अनि त्यो हिँड्छ, ब्रह्म मुहूर्तमा हिँड्छ। त्यो हिँडै हिँडै अनुसार आफू उठ्दै उठ्दै जाने, अनि नुहाउने बिहान उठेर, अनि प्रार्थना गर्ने भगवान्लाई, पहिला प्रार्थना गर्ने, हे भगवान के के गर्ने, माग्ने माग्ने यताउता प्रार्थना गर्ने, अनि गायत्री मन्त्र जप्ने। त्यो गायत्री मन्त्र जप्ने मुखले मनमा नै जप्ने हो, हिँड्दा बेला चिच्याउनु पर्दैन, सुन्न पर्दैन, केही होइन, मनमा नै जप्ने, छरेर जप्ने 15-20 चोटि। अब जप्नु त 48 मिनटमा लगभग 48 मिनट 200 चोटि जपिन्छ, त्यति भएर अझ फाइदा हुन्छ है। मैले चाहिँ जम्मा 8 चोटि 15-20 चोटि जपेर 3 वर्ष जप्दाखेरि दिव्य ज्ञान पाएँ। दिव्य ज्ञान भनेको भगवानको आवाज दिमागलाई बोल्ने हो क्या, मुखले सुनिन, यहाँबाट नै आउन्न, यहाँबाट नै आउन्न, दिमागमा बोलिदिनुहुन्छ। अब दिमागमा बोलिदिने कसरी? दिमाग बनाउने भगवानले हो। यहाँ छुँदाखेरि दुःख नि हो, यो दुःख हो भनेर दिमागले थाहा पाउने हो, यो नसोले हो। त्यसरी यहाँ दिमागमा आवाज आइदिन्छ के, डाइरेक्ट यस्तो आवाज आइदिन्छ कि यहाँ ठ्याक्क बोलेको मिठो सुरिलो बोली फलानु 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 भनेर दिव्य ज्ञान दिनुहुन्छ। जस्तो कि मलाई के दिनुभयो, मलाई सुरुको दिन है के कालाई घमण्ड र हिँड्थेँ मैले, पैसा छ भनेर दिन दुखीहरूलाई गरिबहरूलाई मैले मान्छे गर्ने थिइनँ। अमेरिकामा बसी बसी मैले पैसा कमाएको लाख रुपियाँ लाख डलर थियो, अरूसँग पैसा नभएका गरिबहरू अमेरिका म विदेशबाट आएकाले त यत्रो पैसा कमाएर जमाएर राखेको छु, तिमीहरू चाहिँ यहीँ बसेर उन्नति प्रगति नगर्ने काम गरेर खानु नगर्ने भिखारी भनेर खाने भनेर त्यो हेप्थेँ मैले है। त्यस्तो गर्ने रहन्छ। म अज्ञानी रहेछु। अनि भगवान्को खोजीमा गएपछि के का लागि घमण्ड गर्छौ भनेर ज्ञान दिनुभयो। अनि ज्ञान दिएपछि बिस्तारै मेरो ज्ञान पनि आउनु, ज्ञान पनि हटाइदिनु भयो, दिमागबाट घमण्ड पनि हटाइदिनु भयो है। आफै हटेको होइन, त्यसै हट्दैन भन्दा बित्तिकै हट्ने भन्ने हुन्न, डराएर नि हट्ने भन्ने हुन्न के, हटाइदिनु भयो। अनि ज्ञानी बनाइदिनु भयो। ज्ञानीको मतलब अब के एउटा प्रक्रियामा जानुभयो। फेरि ज्ञानी भन्दा बित्तिकै तिमीहरूले मलाई यता ज्ञानी र आफूलाई आफूलाई ज्ञानी भन्नु भन्छ, तिमीहरूको बुद्धि कस्तो छ मलाई थाहा छ क्या, तिमीहरूले कसरी मूल्याङ्कन गर्छौ भन्ने है। एनिवे, अनि मलाई ज्ञानबाट सोच्ने बनाइदिनु भयो। अनि त्यो सोच्ने बनाएपछि अनि त्यो गयो। अनि दोस्रो दिन ज्ञान दिनुभयो के, त्यो गायत्री मन्त्र जपेको भएर है। मैले अझै भन्दैछु रहस्य, राम्रोसँग भिडियो सुन्नु, नसुने नसुन्नु, फुर्सद छैन भने घन्टो खाएर हिँड्नु, के मलाई मतलबै छैन। एनिवे है, त्यत्रो त्यत्रो ज्ञान जस्तो कुरो भगवान्लाई भेट्ने भनिछु, भगवान्लाई बाध्य बनाउने भनिछु, तपाईँले मोक्ष प्राप्ति गर्ने ग्यारेन्टी हो यो भनेको है। मोक्ष प्राप्ति गरेर जन्म र मृत्युको बन्धनबाट मुक्ति पाउनुहुन्छ। एनिवे, अब अनि त्यसपछि के हुन्छ, त्यसपछि भोलिपल्ट भन्नुभयो दिव्य फेरि बाटो हिँड्दै थिएँ, हिँड्दा हिँड्दै अचानक गाडी चलाएर हिँड्दाखेरि है, अनि मानिस मानिस किन विभेद भन्नुभयो? मैले चाहिँ अमेरिकामा बसेको संसारका सबभन्दा माथि कोहीलाई यो चाइनिज हो, यो अफ्रिकन हो, यो ऊ हो, यो खतम हो, यो देशी हो, यो पाकिस्तानी भन्दै भन्दै मानिसमा विभेद गर्थ्यो। यो काले, यो गोरे, गोरे असल, काले, काले र गोरे असल भन्ने हुन्न, काले पनि असल हुन्छ, गोरे पनि खराब हुन्छ है। काले र गोरे त्यस्तो हुन्न, मानिसमा त्यसरी भेदभाव गर्न पाइन्न, चाहे दमाई होस्, कामी होस् कि दलित होस् कि जनजाति, कोही पनि भेदभाव गर्न पाइन्न। अनि मलाई त्यो ज्ञान दिनुभयो। अनि अब मैले जिसस क्राइस्ट भनेर पताउनेले यो ज्ञान हेर्नेले हो, नहेर्नेले त नहेर्ने केही मतलब भएन। एनिवे मैले भन्ने यो मेरो काम हो। अनि मैले चाहिँ ज्ञान बाँड्ने काम भएको भएर भनेको है, आफूले पाएको आफैमा सीमित राख्ने होइन कि भन्ने हो। एनिवे अब मैले अनि त्यसपछि तेस्रो दिन के भन्नुभयो भने यो सृष्टि मायाका लागि गरिएको, सबैलाई माया गर अनि कर्म गर भन्नुभयो। अब भन्नुभयो त्यहाँ कर्म, भोलिका दिनमा जसले यो गायत्री मन्त्र जपेर त्यो अवस्थामा पुग्छ त्यसलाई पनि भन्नुहुन्छ कर्म गर भन्नुहुन्छ है। कुनै हालतमा नि कर्म गर त भन्नुहुन्छ अन्त्यमा है। पहिला दुईटा ज्ञान दिन सक्नुहुन्छ, तीनटा दिन सक्नुहुन्छ, पाँचवटा दिनु होला, 10वटा दिनु होला। त्यो कति दिनुहुन्छ त्यो कसैलाई ग्यारेन्टी हुन्न, कसैले देख्न सक्दैन, भविष्य देख्न सक्ने मात्र थाहा होला, नत्र भगवान्लाई अरूलाई थाहा हुन्न। अनि बाँकी कर्म गर चाहिँ भन्ने 100% हो। अब कर्म के हो? कर्म भनेको त्यसपछि जब भगवान्ले त्यो भन्नुहुन्छ त्यसपछि भजन गरेर नहिँड्नु है। त्यहाँभन्दा पहिला चाहिँ गर्नु, माया गर्नु, भक्ति गर्नु है, ध्यान गर्नु, ध्यान गरेर घरै बस्नु, मन्त्र जप्नु, भजन गर्नु अनि माया गर्नु, पूजा प्रशंसा गर्नु चाहिँ कर्म हो, त्यो कर्म अन्तर्गत पर्छ है। तर त्यो भगवान्ले कर्म गर भनिसकेपछि त्यो हाम्रो कर्तव्य हो भनी ठानेर जङ्गलमा गएर तपस्या गर्नु पर्छ है। त्यो नगरे के हुन्छ फेरि है? नगरे के हुन्छ? जङ्गल आएर त तपस्या गर्दा त भागे के हुन्छ? भागे पनि तपाईँलाई भयङ्कर सफरिङ हुन्छ, धेरै दुःख पाउनुहुन्छ तपाईँले। त्यो दुःख दिने प्रक्रिया त्यसलाई सजाय दिने भन्छ, भगवानको अपमान। भगवान जस्तो ड्याडीले आफ्नो अनन्य भक्ति गर्नै पर्छ, नगरेसम्म मोक्ष प्राप्ति गरिन हामीलाई जीवन दिएर भीषण आनन्द ज्ञान दिनुहुन्छ। त्यति पूजनीय ड्याडी हुन्छ, त्यति पूजनीय, त्यति सुन्दर, त्यति व्यक्तित्व भएको त्यस्तो ड्याडीलाई गर्वका साथ छाती ठोकेर तपस्या गर्नुपर्छ के? गर्व हुन्छ तपस्या गर्दाखेरि, तिमीहरूलाई थाहै छैन। अहिले पो सातो पुत्लो कैचेर छेरी चौत नि कसरी गर्ने तपस्या, जङ्गलमा गएर कसरी गर्ने? जङ्गलमा जाँदाखेरि बाघ भालुले खान्न है, रक्षा गर्नुहुन्छ, विश्वास मानेर जाने हो। आफ्नो ड्याडीको तपस्या जानु छ। अनि आफ्नो बाउले बाघले खाओस् भनेर बाघले खानु बनाउनुहुन्छ, त्यो बुद्धि त आफू हुनु पर्यो नि त्यति त है। जङ्गलमा गएर बस्नु छ, भोकै बस्ने हो, भोकै बस्ने, प्यासै बस्ने। अब त्यो ऐया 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 बस्ने हो र फुपुक्क ध्यान गरेर यसरी बस्ने हो क्या, थाहै नपाइकन बस्ने हो है। त्यसमा भ्रमित नहुनु, त्यसैलाई भन्छ युद्ध। भोक लाउँछ है, लाउँदाखेरि त्यो ध्यानमा बसेको बेला लाउन्न, बिउजिया बेला लाउँछ, भित्रपट्टि बसेको बेला लाउन्न केही पनि। अनि जाडो साडो केही हुन्न, केही थाहा पाइन्न है। अनि त्यसपछि त्यसका लागि त्यत्तिकै ठाडै गएर बसेर हुन्न, पहिला ध्यान सिक्न पर्छ। त्यही भएर ध्यान नसिकेसम्म त्यो गायत्री मन्त्र नजप्नु है, ब्रह्म मुहुर्तमा गायत्री मन्त्र नजप्नु है। अरू अरू चाहिँ गर्नु। अनि रुद्री लाउने छ फेरि त्यसै हुन्न, फेरि त्यसै पनि हुन्छ, रुद्री लाउनै पर्छ भन्ने छैन है। एनिवे किनभने गायत्री मन्त्रले दिव्य ज्ञान पाउने भनेपछि रुद्री किन लाउनु पर्छ र? तर रुद्री लगाएपछि कन्फर्म भन्दा कन्फर्म हुन्छ कि अझ यतैबाट कन्फर्म त भइसक्यो, अझ त्यो पनि लगायो अझ कन्फर्म हुन्छ। एनिवे त्यो रुद्री कहीँ छैन, कहीँ फेला पार्न सकिन्न है। आधी घन्टा 2 घन्टाको रुद्री लाउने होइन, 3 मिनटको 2 घन्टा 2 मिनट 56 सेकेन्डको त्यो लायो, ओबामाले लायो क्या व्हाइट हाउस। अनि मेरो बुद्धि के आयो भने ओबामा जस्तो बुद्धिजीवी मान्छे, म त एउटा सामान्य ट्याक्सी ड्राइभर हुँ, 10 कक्षा पढेको मान्छे हुँ, अनि ज्ञानको माध्यमबाट सोचेँ क्या मैले, अब ओबामा जस्तो मान्छेले त्यसले धर्मको अध्ययन गर्न सक्छ, त्यसले आफ्नो पैसा पनि खर्च गर्नु पर्दैन, सरकारको पैसा खर्च गरेर धर्मको अध्ययन गर्न सक्छ, त्यही भएर हिन्दू धर्मको अध्ययन गरेछ त्यसले। अनि धर्मलाई मैले ल्याएर रुद्री लान्छ भने त्यो देखेँ, मैले डाउनलोड गरेँ, डाउनलोड गरेपछि रुद्री लाउँदै गएँ, अनि राशि त्यहाँ एक थाहा कहाँ लेखेको थियो, शीर्ष पुरुषम जगत भनेर लेखेको देखेँ है। शीर्ष पुरुषम जगत लेखेको सुने क्या मैले। शीर्ष पुरुषम जगत भनेको जगत भनेको ब्रह्माण्ड भयो, पृथ्वी भने पनि ब्रह्माण्ड भयो, शीर्ष पुरुष भनेको शीर्ष भनेको राम्रो ठुलो माथिको। अनि मैले त्यहाँभन्दा पहिला प्रार्थना के गर्दै हिँडेको थिएँ भने म एउटा पृथ्वीको असल व्यक्ति हुन सकौँ, मलाई चोर्न नपरोस्, मलाई ठग्न नपरोस् है। मैले शीर्ष पुरुषम जगत भन्दै खोज्दै हिँडेको होइन के, मैले चाहिँ म असल व्यक्ति हुन पाऊँ ताकि मलाई ठग्न नपरोस्, कसैलाई लुट्न नपरोस्, म आफै राम्रो पैसा कमाउन सकौँ र काम गरेर खान सकौँ भन्ने मेरो योजनामा हिँडेको थिएँ। त्यही अनुसार प्रार्थना गर्थेँ। त्यो देखेपछि मैले त्यही प्रार्थना गर्न थालेँ। अनि त्यसले गर्दाखेरि त्यसले मलाई दिनुभयो एक मुखे रुद्राक्ष है। अब सुन है कथा, एक मुखे रुद्राक्ष, त्यो रुद्री भनेको रुद्र भनेको महादेव हो। त्यो रुद्रीले महादेवसँग प्रार्थना गरेर नमस्ते अस्तु भगवान विश्वेश्वराय महादेवाय त्र्यम्बकाय भनेर त्यो अन्तिममा भनेर रुद्र भनेर रुद्रीसँग मोक्ष माग्ने रहेछ है। मोक्ष माग्न मिल्दो रहेछ लगेर। अनि मोक्ष भने एक मुखे रुद्राक्ष, अब एक मुखे रुद्राक्षको मेलो पाइन्न फेरि है। एक मुखे रुद्राक्ष हो, जसरी दिन पनि सक्नुहुन्छ, भेट्टाउन पनि सकिन्छ, गेडो देख्न पनि सकिन्छ, जसरी पनि एक मुखे रुद्राक्ष दिनु भनेको तपाईँहरूलाई मोक्ष भगवान्ले ग्रान्ट गर्नुभयो, दिनुभयो, मोक्ष प्राप्ति भयो। अब यति भएपछि तपाईँको भाग्य चम्को के कन्फर्म, तपाईँ कुनै हालतमा 2-4 वर्ष 10 वर्षभित्र मोक्ष प्राप्ति भएर अब भगवान बन्नुहुन्छ।
त्यो 2-10 वर्षसम्म तपाईँले बुद्धि पुऱ्याउनु भयो भने सुख पाउनुहुन्छ है। मैले पहिल्यै भनिदिन्छु, ध्यानमा नगएसम्म गायत्री मन्त्र नजप्नु, अनि त्यसपछि त्यो मोक्ष पनि नमाउनु। ध्यान गर्न पर्छ, कर्म गर भन्दा बित्तिकै जङ्गल गएर ठाडै भोकै बस्न सकिँदैन, ऐया आतु हुन्छ, भोकै बस्न सकिँदैन, तपस्या गर्न सकिँदैन। अनि त्यसपछि गएर अनि त्यसपछि त्यो गयो, अनि त्यसपछि त्यो एक मुखे रुद्राक्ष दिएपछि अर्को एउटा हुन्छ, फेरि अर्को हुन्छ। त्यो कुन प्रक्रियाका लागि त्यो पुनर्मलाई जानकारी छैन। मैले चाहिँ के गरेको भने मैले चाहिँ राति अमृत मुहूर्त भन्ने हुन्छ, 1 बजे आउँछ है। 1 बजे आउने भन्ने हुन्न, सूर्योदय भन्दा, सूर्योदय भनेको 6 घन्टा पहिला, के अरे बिहान, अब जस्तो कि उदाहरणका लागि सूर्योदय त हिँड्छ भने अघि नै मैले होइन, ब्रह्म मुहूर्त हिँड्छ भने 6 बजे सूर्य रहेछ भने 6 भएपछि 6मा 4 घन्टा कति भयो, 6मा 4 घन्टा हुँदा 2 बजे भयो होइन। 5 बजे सूर्योदय भयो भने 4 घन्टा पहिला त्यहीँ हेर्दा देखिन्छ, मैले भिडियो हालिदिन्छु त्यो फोटोहरू पनि। ब्रह्म मुहूर्त भनेको त्यसरी हुन्छ। त्यो मुहूर्तमा सूर्योदय भन्दा 96 मिनट पहिलाको समय र 96 मिनटबाट सुरु भएर 48 मिनटको यता जाने कि माथि बढ्ने, पछाडि हट्ने होइन। सूर्योदयभन्दा 96 पुऱ्याउन पछि हट्ने, अनि पछि हट्दा ब्रह्म मुहूर्त र सूर्योदयको मुहूर्तमा सूर्योदयको सूर्य के अरे ब्रह्म मुहूर्त र सूर्योदयको मुहूर्तमा एउटा बिचमा मुहूर्त हुन्छ। त्यो समुद्र भन्ने हुन्छ कि अर्को एउटा के नाम अरेको हुन्छ, त्यो हुन्छ बिचा, त्यो हुन्छ, त्योभन्दा पहिला ब्रह्म मुहूर्त हुन्छ। भनेको मतलब सूर्योदयभन्दा एक मुहूर्त एउटा अगाडि हुन्छ, एक मुहूर्त एउटा हुन्छ, त्योभन्दा अगाडिको मुहूर्तलाई भन्छ ब्रह्म मुहूर्त है। त्यसमा गायत्री मन्त्र जप्ने भने ब्रह्म मुहूर्त ब्रह्मले बनाउनु भएको भएर है, त्यो ब्रह्म मुहूर्तमा आराधना गरेर त्यो पाइन्छ। अनि त्यसपछि अमृत खाने हुन्छ, त्यो अमृत मुहूर्तमा 108 चोटि रिचार्ज गर्नुपर्छ। अब मैले त आफै थाहा पाएँ, कसैले नसिकाइकन, किनभने मेरो ज्ञानको माध्यम हो। तपाईँलाई त मैले सिकाइछु, यो पनि ज्ञानकै माध्यम हो होइन। यसरी सिक्ने, मैले त कसैले सिकाउँदै नसिकाइन, आफै अड्कल गरेर थाहा पाएको, आफै गरेर होइन। तपाईँको चाहिँ अरूले सिकाएपछि गुरुले सिकाएको भन्ने त पर्छ पर्न त, तर पनि ज्ञानको माध्यमै हो। अनि त्यसपछि अनि ब्रह्म मुहूर्तमा त्यसरी जपेपछि अनि उताबाट रुद्री लाएर एक मुखे रुद्र चाहिँ दिनुहुन्छ, दिनुभयो होइन, एक मुखे त ग्रान्टेड भयो, अब तपाईँको भाग्य चम्को त्यहाँबाट। अनि तपाईँलाई कर्म गर भन्ने दिव्य ज्ञान आउँदैछ भन्ने बुझ्नुहोस् अब है। कुनै दिन दिव्य ज्ञान आउँदैछ, अब 1-2 महिनाभित्रमा, 2-4 दिनभित्रमा, कहिले अब 1-2 महिना, 3-4 महिना, 6 महिना कति हो, अनि आउँदैछ भने बुझे हुन्छ, कन्फर्म हो है, कन्फर्म हो के। अब मैले कन्फर्म भन्दै बुझ्नु है, सृष्टिको अवतारमा मैले तपाईँको सेवा गर्न आएको, भगवान्को सेवा गर्न आएको, मैले मेरो जानकारी दिने हो है। म जिसस क्राइस्ट भने मैले गफ हानेको भन्ने बुझ्ने, गफ हान्नु बुझ्नु, नबुझ्ने चाहिँ कन्फर्म भयो। अब कन्फर्म भइसकेपछि दिने त कन्फर्म भयो, तर हामीले भगवान ड्याडीले भनिसकेपछि उहाँले दिन खोज्नुहुन्छ, भगवान बनाउनु खोज्नुहुन्छ, अनि हामीले उहाँको अपमान गरेर अनन्य भक्ति हेर्न डराएर अनि गरेपछि अनि त्यो चाहिँ त्यसलाई हुन्छ सजाय है, त्यसले भीषण सजाय पाउँछ, बलि पनि चढ्नु पर्ने हुन्छ, बलि चढेर ऐ आतु भनेर दुख्ने, अरे बलि चढ्दा कति दुःख हुन्छ होला, घाँटी छिनाल्ने होइन, के के हुन्छ के के हुन्छ, पीडा त्यो सीमै छैन है। एनिवे त्यही भएर डराउनु पर्छ, त्राइ त्राइ होइन भने तरिका छ, ध्यान गरेर त्यो विधिले जङ्गलमा गएर सट्ट बस्न सकिन्छ, सन्न बस्ने हो, बसेर बस्ने हो। बिउज्या बेला भोक लाउँछ, जाडो हुने बिउज्या बेला हो, चिसो हुने बिउज्या बेला, आएपछि पानी पऱ्यो भने केही हुन्न, बाघ आउन्न, आन्द्रो बुढी हटाएर ग्यास्ट्रिक हुन्न, बस त्यति बुझ्नुहोस्। अरू त हुने समस्या केही नै होइन। निद्रा लाउन्न, ध्यान गरेपछि निद्रा लाउन्न, त्यो पहिल्यै थाहा पाएर अनि बल्ल जाने यो जङ्गल है। अनि त्यसपछि अनि अमृत मुहूर्तमा त्यो अमृत खाने कसरी भने एक दिन अब अमृत खानका लागि निधारमा पुगेपछि दिव्य ज्ञान पाइन्छ। अनि त्यसको 2 महिनासम्म महामृत्युञ्जय मन्त्र जपिन्छ है। गायत्री मन्त्र जप्नलाई बिहानमा जपिन्छ, दिनभरि गायत्री मन्त्र जपिन्न। अनि दिनभरि महामृत्युञ्जय मन्त्र जपेपछि त्यसले 2-3 महिनामा यहाँ निधार बेसकेरी दुख्छ। अनि बेसकेरी दुखेपछि अनि अब दिव्य अब पक्कै पनि अमृत खाने खाने बेला भयो भने थाहा हुन्छ, दुखेपछि है, बेसकेरी दुखेपछि हुन्छ। बेसकेरी दुख्ने टाउको उठ्ने दुख्दैन, यहाँनिर दुख्छ के जे होस् एउटा बेसकेरी दुख्छ, अब दुख्दैछ हुँदैछ भने थाहा हुन्छ। त्यसका लागि लाउँछ करिब करिब 3 महिना है निधारमा पुगिसकेपछि। अब त्यो पनि कन्फर्म त हुन्न, 3 घन्टा 3 महिना किन हुन्न भने समस्या के छ भने मैले चाहिँ महामृत्युञ्जय मन्त्र र गायत्री मन्त्र सँगसँगै जपेर लगेको थिएँ है। सँगसँगै दुईटा मन्त्रको के हुन्छ भने गायत्री मन्त्रको इनर्जी छुट्टै हुन्छ, अनि महामृत्युञ्जय मन्त्रको इनर्जी छुट्टै हुन्छ, भजनको इनर्जी छुट्टै हुन्छ। हेर्नुहोस् है, तल र माथि गर्छ के, त्यो पालो पालो गर्दा त्यो तल जान्छ, त्यहाँ कहाँ पुग्छ त्यहाँ पुग्छ, अनि त्यहाँ पुगेर फेरि सुरु हुन्छ, अनि त्यो छोड अर्को गयो, अनि अर्को छोड त्यो कहाँ पुगेको थियो त्यहाँ फर्केर जान्छ र फेरि आउँछ, त्यसरी चल्छ है। अब बुझ्नुहोस् राम्रोसँग, मेरो आफ्नो अनुभव लेख्न भन्दा यसरी बुझाएको राम्रो हुन्छ भनेर मैले बुझाइछु। अब बुझ्नु भने हेर्नु, त्यति ठुलो भाग्य छ क्या धर्मवादीहरू। अधर्मवादी कुधर्म पापीहरू त यिनीहरू त गर्दन छिरेर जान्छन्, स्वतर पर्छन्। धर्मवादीहरूलाई चाहिँ भगवान कल्की आउने भन्दा पहिल्यै मोक्ष प्राप्ति गर्ने अपर्च्युनिटी छ है। मैले भनिदिएको बाटो देखाउन आएको, मेरो काम बाटो देखाउने हो। तपाईँले ज्ञानको माध्यममा हो भगवान्लाई भेट्ने हो, भगवान त हो, भगवान भेट्ने नै चिज हो, हाम्रो ड्याडी नै हुन्छ, भेट्न पर्दो रहेछ। भगवान बुद्धले पनि भेट्नुभयो, अरूले पनि तपस्या गरे भन्ने भने तपस्या गर्ने राख्ने मान्छेले जुन हुती भएकोले त्यो क्षमता भएकोले त्यो गर्नु, तर हुनेवाला छ जस्तो त लाउन्न मलाई है, कल्की अवतार आउन्जेलसम्म भन्दा पहिला, किन डर त्रासले अब भगवान कल्की आइसकेपछि पत्ता लाउनुहुन्छ। अहिले चाहिँ म चाहिँ जिसस क्राइस्ट भएर ज्ञान लुकाउँदाखेरि म लुकी लुकी हिँड्ने मैले, किनभने तपाईँहरूलाई अहङ्कार देखाउनु हो कि मलाई। मैले भनेको छु भगवान्लाई माया गर्ने, भगवान्को माया गरेर आजसम्म कसैले थाहा नपाएको, मलाई दिव्य ज्ञान दिनुभयो भगवान्ले, यो सृष्टि मायाका लागि गरिएको, सबैलाई माया गर भन्नुभयो, आफूलाई माया गर नि भन्नुभयो। कुरो मैले बुझेँ, पहिला सुरुमा त म बाहिर बाहिरकालाई माया गर्दै हिँडेँ, पछि कुरो बुझेँ, ए हो त नि सबैलाई माया गरेपछि भगवान्लाई माया कसले गर्छ। अनि कुरो बुझ्दै गयो, धर्मको अवधारणा बुझ्दै बुझ्दै गएर धर्म पत्ता लाएरै छोडेँ, अनि ध्यान गिन्नु भयो, थाहा पाएँ है। अब मैले भनेको छु त्यो, अनि मैले भगवान्लाई माया गर्नुपर्छ, ए हामी हुस्सु भएको है, भगवान् त हाम्रो ड्याडी हुनुहुन्छ, हामी त आत्मा जान्छ स्वर्ग, हामी त बिर्सिएछ, हामी त बाबामा मरेपछि जान्छ स्वर्ग हो भनेर, ए हो त नि है भगवान्लाई कसले माया गर्छ, हामी त हो नि सन्तान भनेर खुर्क स्वीकार गर्लान् भन्दा त गाँठे अहङ्कार देखाउने, मैले भगवान्लाई किन माया गर्ने, तेरो थुत्रो किन यस्तो छ, मेरो थुत्रो यस्तो नभए म जिसस क्राइस्ट कुन देशमा आएको भए तिमीहरूले विश्वास मान्थ्यौ त नि। यति भ्रमित छ कि आफूले के गर्छ थाहै छैन। मेरा भाइ बहिनीहरूले के गर्छन्, म जिसस क्राइस्ट भनेर पत्ता हान्नु है, म जिसस क्राइस्ट भनेर अस्ति उजा गरेर त्यहाँभन्दा पहिला त मलाई पागल पागल भने पागल खाना दुईचोटि हाले दुनियाँ अरे यता र उता यता र उता दुनियाँ चाहिँ मैले त्यो भिडियोमा सबै उनीहरूको वास्तविकता उजागर गरिदिएको छु है, दुईवटा भिडियो बनाएर। अब बाँकी चाहिँ उनीहरू पत्ता हान्नु, जिसस क्राइस्ट जस्तो मान्छे घरमा आइछ, हाम्रा बा छन् पुजारी, 24 घन्टा पूजा गरेको अरे अरेको अरे अरे, 24 घन्टाको मतलब 16 घन्टा पूजा गर्ने, भगवान भगवान भन्दै हिँड्ने, खाँदा भगवान, उठ्दा भगवान, नुहाउँदा भगवान, पूजा गर्दा भगवान, आमा छन् भगवान भजन। अनि उहाँलाई चाहिँ ठुलो भाग्य नदिएर कसलाई दिने? यो धर्म हराएको देश है, धर्म हराएको देश हो, संसारभरि धर्म हराइछ, कसैले भगवानको पूजै गर्दैन। बालेहरू हुन्छ 16 घन्टा पूजा, त्यसलाई भन्छ विष्णु यस है, अनि त्यसलाई भन्छ सुमति, आमालाई भन्छ सुमति, कसैको कुरा नकाट्ने, कसैलाई नराम्रो नगर्ने, कसैलाई उयो। अब मैले तिनीहरूको जय जयकार गरेको होइन, मैले भन्न खोजेको यहाँ भनेको भगवान त्यति पूजनीय हुनुहुन्छ, मैले तिनीहरूलाई किन केही दिनुभएको छैन, यस्तै पूजा गर्ने यस्ता मान्छेलाई किन दिनुभएको छैन, के पूजा अर्चन यिनीहरूले गर्छन् भनेको दिनुभएको रहेछ। म जिसस क्राइस्टलाई तिनीहरूको जन्म, तिनीहरूको खलक बनाएर जन्म दिनुभएको छ। अब तिनीहरू म राजा हुन्छु, राजाको बा हेलिकप्टर चढाइन्छन्, उतातिर मान्छे त्राइ त्राइ, त्यति ठुलो भाग्य दिनुभएको रहेछ तिनीहरूलाई है। अब बाउलाई छोरो पाएर छोरोको सन्तान फैलाउन हाम्रा बाले है, छोरोको सन्तान फैलुन् भनेर, छोरोको सन्तान फैलोस् भनेर 8-8वटा पाउनु भएछ, अरूले आजकलका जमाना दुईटा पाउँछन्। अब त्यही छोरोको सन्तान राजा भएर फैलिन्छ ल, हेर्नुहोस् कति ठुलो भाग्य है। अब त्यो भगवान्ले के दिनुभएछ थाहा, त्यही भएर भगवान् ड्याडी यति पूजनीय हुन्छ तिमीहरूलाई थाहै छैन क्या, तिमीहरू कल्पनै गर्न सक्दैनौ कति पूजनीय हुन्छ। मैले हालिदिएको हाल्दैछु है, मैले जति थाहा पाएँ त्यो पनि पर्याप्त छैन, त्यो त थाहा पाएको मात्र त भयो नि त, मैले थाहा नपाएका कति छन् कति छन् नि त होइन र। अनि त्यसरी बुझ्ने हो कि। एनिवे, अनि अमृत खाने प्रक्रिया चाहिँ के हो भने त्यो निधार दुख्छ, अनि निधार दुखेपछि तपाईँको सपना आउँछ, एक दिन सपना देखाउनुहुन्छ, सपनामा त्यो रुद्राक्षको गेडो दिनुहुन्छ, गेडो दिएर फुटालेर खुवाउनुहुन्छ के। त्यो रुद्राक्ष महामृत्युञ्जय मन्त्रले के भन्छ भने मलाई एउटा सुगन्ध पुष्टिवर्धनम है, सुगन्ध हुने शरीर पुष्टि हुने एउटा चिज ल्याएर दिनु र मलाई जन्म र मृत्युको बन्धनबाट मुक्ति दिनु भन्छ। त्यही हो महामृत्युञ्जय, अरू केही नै भन्दैन। त्रयम्बकमा तेस्रो नेत्रवाला, हे तेस्रो नेत्रवाला मलाई जसलाई हामीले पूजा गर्छौँ उहाँले मलाई एउटा सुगन्ध आउने चिज ल्याएर दिनु, अनि त्यो सुगन्ध हुने शरीर पुष्टि हुने चिज ल्याएर दिनु जसले मलाई अनि त्यो दिएपछि जन्म र मृत्युको बन्धनबाट मुक्ति दिनु, बस त्यति भयो। त्यही हो त्यो महामृत्युञ्जय गर्दा, अर्थ केही छैन त्यहाँ भाइ है। अब मान्छेले बुझ्नेले त्यहाँ क्युकम्बर सिक्कम्बर ल्याएर हाले, यस्तो उटो बुट्टाको भेट्न चुड्यो या फलफुल चुड्यो जस्तै, त्यो पनि हो, फलफुल चुडे जस्तै म चुडेर उहाँ जाम भनेको पनि होला त्यो सबै, तर एक्ज्याक्टली अर्थ चाहिँ त्यो हो मैले भोगेको है। अनि त्यसपछि के हुन्छ नि, एक मुखे रुद्राक्ष फुटालेर खुवाउनुहुन्छ है, खुवाएको देखिन्छ, अनि शरीर झम्म गर्छ है। त्यत्तिकै फेरि थाहा पाउनुपर्छ भन्ने थाहा त पाउनुपर्छ, शरीर झम्म गर्छ, पिउनिन्छ, अनि पिउनेपछि जाने गएपछि हे महादेव हजुरले मलाई खुवाउनु भयो है, मलाई एक मुखे रुद्राक्ष खुवाउनु भयो, मैले माको माइथेँ है, त्यो मन्त्रले त्यही भन्छ, हजुरले त्यही खुवाउनु भयो भनेपछि पक्कै खुवाउनु भयो भने बुझ्नु पर्यो ज्ञानले। मलाई त कसैले सिकाएको होइन, आफै बुझेको, किनभने मेरो ज्ञान मार्ग हो, ज्ञान मार्ग भनेकै आफै थाहा पाउने, कसैले नसिकाइकन आफै थाहा पाउनेलाई भन्छ ज्ञान मार्ग है। गुरु सुरु कोही छैनन् क्या मेरो, गुरु सुरु गुरु विहीन तरिकाले थाहा पाउने हुन्छ, एउटा कुनै गुरु नै छैन के, त्यस्तोलाई भन्छ भगवानको खोजी हेर्ने। गुरु विहीन तरिकाले शास्त्र खोजेको छ, उता पढेको छ, वेद पढेको छ, पुराण पढेको छ, बाइबल पढेको छ, कुरान धर्म पढेको छ, क्रिस्चियन पढेको छ, जुइस पढेको छ, बुद्ध धर्म पढेको छ, सब पत्ता लगाएर अनि गीता पढेको छ, सब खोजेर पत्ता लगाउने कुरो भन्छ ज्ञान मार्ग है। अनि त्यसपछि अनि त्यो अनि आएपछि अनि हे महादेव मलाई खुवाउनु भयो है, हजुरले खुवाउनु भयो भनेपछि अनि ओ यसले थाहा पायो ल अब चिनो भन्ने हुन्छ है। त्योभन्दा पहिला लुक्ने प्रक्रिया हुन्छ। दिव्य ज्ञान त दिनुभयो, तर दिव्य ज्ञान दिएर बोल्नुहुन्न, थाहा हुन्न केही पनि। अनि शरीरमा डम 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 यसरी ड्रमहरू बज्छ।
डमरू बन्दी भनेको यो मासुको चौटो छ नि, यो छाती, यो छातीदेखि चौटो छ, यो डल्लो प्वाक्क यहाँ बाहिर निस्किन्छ। अब नपत्ता न के छ, मैले आफ्नो भनेको पनि गरेँ होइन, प्वाक्क बाहिर निस्केर त चुनेर निस्किन्न, बाहिरै निस्किन्छ क्या शरीरका पुरा मासुका पट्ट पट्ट। अब भगवानबाट बनेको शरीर चाहिँ हामी नै भगवानबाट बनेको छौँ, एउटा भगवानबाट कोही छैन। त्यो भगवानले यता र उता फटाएर जसो नि गर्न सकिहाल्नुहुन्छ है। अनि भन डम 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 तलदेखि मान्छेमा हल्लिन्छ। अनि त्यसपछि चाहिँ हरेक दिन 108 चोटि त्यो अमृत मुहूर्त भित्रमा पर्ने गरी 48 मिनटको मुहूर्तमा है, ओम त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव बन्धना मृत्यु मूर्छे यमामृतात् भन्दै मनमा नै जप्ने। 108 चोटि जपेपछि अमृत रिचार्ज हुन्छ क्या। त्यो अमृत मुहूर्त हो, त्यो अमृत मुहूर्त रिचार्ज हुन्छ। मैले सबै ज्ञान ज्ञान भनिछु, ज्ञान हो हो जस्तो लाउँछ कि सबै हो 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 गफै हानेको होइन। अमृत मुहूर्तमा ब्रह्माण्डबाट अमृत आउँछ, एक थोपा अमृत आउँछ। अब त ठ्याक्कै अमृत आउने होइन, तर अमृत आउँछ अनि हाम्रो शरीर सुगन्ध पुष्टिवर्धन। अब त्यसले के गर्छ त भन्दाखेरि ठाडो तपस्या गर्दाखेरि जस्तो कि ध्यान गर्दाखेरि त त्यो चाहिँदै चाहिन्न, तर मन्त्र जपको माध्यमबाट जो गर्छ त्यसलाई चाहिँ अब शरीर ननिदाइकन बस्न पर्यो। अनि ब्लड प्रेसर हाई हुन्छ, ब्लड प्रेसर सब नियन्त्रण गर्छ। म ननिदाएको कति भयो कति भयो, नसुतेको कति भयो कति भयो, केही ब्लड प्रेसर हाई पनि छैन, केही पनि छैन, चेक गर्दा जस्ता तस्तै ठिकै छ, केही पनि हुन्न है। अब ग्यास्ट्रिक हुन्छ, त्यो ग्यास्ट्रिक भने खाना नखाए पनि ग्यास्ट्रिक भएको छैन है। अनि यस्ता खालका कुराहरू हुन्छन्। अनि त्यसले चाहिँ शरीरमा सुगन्ध आउँछ। कस्तोसम्म सुगन्ध आउँछ भने मेरो भएकै घटना भनिदिन्छु है, लाजैन भनिकन मेरो घटना है। म मेरो सपनामा भगवान्ले अब सेक्स गरेको देखाइदिनु भयो, कतैतिर स्खलित भयो वीर्य, त्यो वीर्य स्खलित भएर कपडामा खस्यो। कपडामा खसेको त्यो सुगन्ध यति बसाउँछ कि है, कति दिन 7 दिन 8 दिनसम्म सुगन्ध जाँदै जान्न मरे पनि, लन्ड्री गरेर कपडा धोए पनि, अमेरिका थिएँ धोएको पनि बसाउँछ क्या, यति बसाउँछ कि जाँदै जान्न कुनै हालतमा। भनेपछि शरीरमा त्यति भीषण सुगन्ध आउने हुन्छ। एउटा कला हुन्छ 64 कला, 86, खास कला चाहिँ 86 लेखेको छ त्यहाँ, 86 प्लस 14 विद्या र 88 कला 98 कला हो कि, अनि 86 प्लस 14 र 100 कला हो कि, टोटल गरेर 86 कला। त्यो मलाई कन्फर्म भएन, कम्तीमा 86 कला हुँदा रहेछन्। त्यो कला अन्तर्गत एउटा चाहिँ विभिन्न सुगन्ध बनाउने भन्ने कला हुन्छ है। अनि त्यो सुगन्ध बनाउनु मिल्दो रहेछ, प्रमाणित भयो। अनि त्यसपछि त्यस्तो खालको हुन्छ, मेरो भएको त्यही हो है। त्यही भएर ब्रह्म मुहूर्तमा उठेर ब्रह्म मुहूर्त सँगसँगै हिँडेर निश्चित तरिकाले निश्चित पटकसम्म गायत्री मन्त्र जपेर निधारमा पुर्याउनु पर्यो। त्यो पाएपछि दिव्य ज्ञान प्राप्ति हुन्छ। दिव्य ज्ञान पाएको व्यक्तिले कुनै हालतमा मोक्ष प्राप्ति भएरै छाड्छ। 2-4 वर्ष 5-7 वर्षभित्रमा खुरुक्क जङ्गल जानु भयो, 2 वर्ष 2.5 वर्षमा सकियो। सकिएन तपाईँ यहाँ त्यहाँ अरू लटर पटर, मैले सक्दिनँ, म जान्दिनँ, म डर लाउँछ, त्यो भयो भने तपाईँलाई सजाय हुन्छ। त्यही भएर नगर्नुहोस् बरु, भगवान् नमर्नुहोस्, त्यो नगर्नु। तपाईँ बलि चढ्नुहुन्छ होइन भने बलिको रिस्क लिनुहुन्छ भने लिनु फेरि है, फेरि त्यो पनि केही welcome हो है। म बरु बलि चढ्छु तर अहिले भगवान् हुन्छु, केही फरकै पर्दैन भन्यो भने केही फरकै पर्दैन फेरि है। म बलि चढ्छु कुनै हालत त्यो दिव्य ज्ञान पारै छुट्छु, यही जन्ममा बलि चढ्छु, अहिले भर्खरै बलि चढ्छु, तर त्यो गरेरै छुट्छु, अहिले भर्खरै भगवान् बन्छु, केही फरकै पर्दैन, मलाई दुखै दुख्छ, ऐया त्यो भयो हुन्छ, जति दुःख पऱ्यो भने भगवान् हुन पाइन्छ भने गर्छु भन्नेहरूले गरे हुन्छ है, welcome छ। किनभने हरिद्वार जाने अन्तिम बाटो भनेको हरिद्वार भनेको हरि, हरि भनेको भगवान् है हो नाम, हरिद्वार भनेको ढोको, हरिद्वार जाने अन्तिम बाटो भनेको उपाय नलाउने मान्छेहरू जो हुन्छन् नि, जसले घमण्ड गर्ने, अहङ्कार गर्ने, स्वार्थ गर्ने, कर्तव्य नबुझ्ने, गर्न नखोज्ने हो, त्यसलाई चाहिँ हरिद्वार जाने अन्तिम बाटो भनेको त्यही हो। त्यो हरिद्वारमा प्रवेश गर्न पर्यो, भगवानमा प्रवेश गरी हरिद्वारमा। नत्र भने यो सृष्टिको अवधारणा के हो भने हामी मनुष्य भएर पृथ्वीमा आउने अनि तपस्या गर्ने र जन्म र मृत्युको बन्धनबाट मुक्ति पाएर भगवानसँग पुनर्मिलन हुने। पुनर्मिलन भएपछि भगवानले आफू जस्तै भगवान बनाइदिन्छ। आफ्नो भन्दा हाम्रो जीवन, भगवानको भन्दा हाम्रो जीवन आनन्द, भीषण आनन्द है। कुरो बुझ्नुहोस् छ्वाङ्ग, भगवान आनन्दित हुनुहुन्छ, आनन्दित हुनुहुन्छ। तिमीहरूले माया नगरेर दुःख लाउने यो मन कमजोर हुन्छ है। तिमीहरूलाई गोद्न नसक्ने, पिट्न नसक्ने है, तिमीहरूलाई एक सेकेन्डमा त्राई त्राई पारेर माया गर्ने बनाउन सकिहाल्नुहुन्थ्यो, तर पनि दया माया करुणा भएको भएर गर्न नसक्ने हो है। आफू आउन नसकेर अरूलाई पठाउने, है म जिसस क्राइस्ट भएर आइछु, अब गर्दन छिनाल्छु है, ती पापीहरूलाई गर्दन चाहिँ आफूले गर्न नसकेर मलाई पठाउनु भइछ है। हरेकलाई माया गरेपछि सबैलाई बराबर माया हो। जसले भक्ति गर्छ, जसले माया गर्छ, जसले पूजा प्रार्थना, त्यो नजिकिन्छ, नजिकले फल खान्छ, सकियो। यति हो सृष्टिको अवतार, धर्म त्यही हो। त्यो बाहेक हामीले चाहिँ हिँड्दाखेरि सत्यको बाटो हिँड्न पर्यो, न्यायको बाटो हिँड्न पर्यो है। अन्यायको बाटो हिँड्यो भने भजन गरे पाप पालिन्छ, तर पनि सत्य धर्म र न्यायको बाटो हिँड्न पर्यो। अनि हामी अरूप्रति दयालु हुनु पर्यो, मायालु हुनु, करुणा हुनु पर्यो। करुणा हुन नसके भने दयालु हुनु पर्यो, बस त्यति हो। दया गर्न नसकेर भजन गर्छु, खुरुखुरु त दिन्न, दान दक्षिणा दिन्न, खुरुखुरु भजन गर्छु र स्वर्ग जान्छु, त्यो पनि पाइयो क्या। जति पनि बाटा उपलब्ध छन्, घमण्ड र अहङ्कार गरेर पाइएन, बस त्यति हो। अरूसँग घमण्ड अहङ्कार गरे भगवान डेरीसँग पाइएन, बस त्यति हो, सजिलो छ है।
अरूसँगमा अहंकार गर, घमण्ड गर, केही छैन। भगवानको खुरुखुरु भजन गर, माया गर, पूजा प्रशंसा गर, 37 थरी फल खान मनलाई ध्यान गर, तपस्या गर, खुरुखुरु सक्यो के, त्यही हो धर्म, बस सक्यो, इजी, नाइस एन्ड सिम्पल। यो धर्म ऊ धर्म कुधर्म विधर्म होइन। मुस्लिम धर्म छुट्टै धर्म, कसरी मुस्लिम धर्म छुट्टै भयो? नाम हो र धर्म भनेको? धर्म भनेको नाम बुद्ध धर्म भन्ने कसरी छुट्टै भयो? मुस्लिम धर्म क्रिस्चियन धर्म भन्ने छुट्टै के भयो, कसरी भयो? क्याथोलिक धर्म भन्ने कसरी छुट्टै भयो? कसरी जुइस धर्म छुट्टै भयो? कसरी हिन्दू छुट्टै भयो? कसरी हरे कृष्ण हरे राम छुट्टै धर्म भयो भनेको के? धर्म भनेको भगवान प्रति समर्पित हुने प्रक्रिया धर्म भन्छ। जुन धर्ममा गए पनि अल्लाह अकबर, अल्लाह अकबर, अल्लाह अकबर, भगवानको पूजा हो त्यसले नि गर्ने है, भगवानको जय जयकार प्रशंसा गरेर भजन गर्ने हो है। अनि तपस्या गर्ने तिनीहरूलाई थाहा छैन, अज्ञानका कारण तिनीहरू कुधर्म छ है। अनि बाइबलमा पनि भगवानको पुत्र मसीह है, मेरो पूजा गर भनेर मैले कहिल्यै भनेको छैन है। मैले भगवानलाई माया गर, भगवानको जय जयकार गर, प्रशंसा गर भनेर बाइबलमा लेखिएको छ। उसले पनि गर्ने पूजै हो, भगवानको प्रशंसै हो। त्यहाँ पनि मेडिटेसन गरेर मोक्ष प्राप्ति गर्ने तरिका थियो, तर हरा छ है, हरा छ। जसरी हिन्दू धर्ममा तपस्या गर्ने पनि हरा, त्यसरी त्यहाँ पनि हरा छ। अनि क्याथोलिक र जुइस भनेको क्रिस्चियनै हुन्, तिनीहरू पनि एउटै हो कुरोकानी। भनेपछि तिमीहरूले हेर्छौ तिनवटा छुट्टै धर्म देख्छौ। ती तिनवटा धर्म भनेको सबै क्रिस्चियनहरू, सबै जुइस र क्याथोलिक चाहिँ क्रिस्चियन हुन्, सबै क्रिस्चियनहरू जुइस र क्याथोलिक होइनन्। त्यो कुरो बुझ। अब कसरी त्यस्तो भइछ भन्ने हुन्छ, एउटै अवधारणा हो, तिनीहरू चाहिँ टुक्रिएका मात्र हुन् के, बस त्यति बुझ है। अब बुद्ध धर्म भगवान विष्णुको नवौँ अवतार भगवान बुद्ध, भगवान बुद्धको अवधारणा भनेको शान्तिको दूत, शान्तिको दूत भनेर मारकाट नगर, अरू खाएर बस, अनि बाँकी चाहिँ तपस्या गरेपछि मान्छे भगवान बन्छ भनेर सिद्धान्त देखाउन आउनुभएको। अनि राजाको छोरो भइकन किन ज्ञानको खोजीहरू भगवान बुद्ध के अरे मान्छे भगवान बन्ने हो, अनि ज्ञानको खोजीहरू जीवनको उद्देश्य त्यही हो धर्म है। त्यो बुद्ध धर्मको हामी मङ्गोलियन हो, त्यही भएर हामी बुद्ध मान्छ। अनि मन्दिरमा गएर घन्टी हल्लाउँछ, यसो यसो फुर्र फुर्र घुमाउने हुन्छ, फुर्र फुर्र नचाउने हुन्छ, अनि त्यो मन्दिर गुम्बा हुन्छ, गुम्बा गएर फुर्र नचाउने धर्म लाउँछ। अँ है, गलत नबुझ्नु, फुर्र हल्लाउने त्यो एउटा डमरू जस्तो, यस्तो डमरू जस्तै जस्तै हुन्छ, त्यहाँ झुन्डाएका हुन्छन्, अनि घुर्र पार्दै हिँड्यो, फनफन्दी घुम्छ, त्यो घुमेर धर्म लाउने, हात यस्तो हुन्छ यसरी फनफन्दी घुमेर धर्म लाउने, ओ मनेपालीमा मनेपालीमा धर्म लाउने, अह लाएन है धर्म, मनेपालीमा मनेपाली एक रत्ती लाएन है, लाएन। अनि त्यो ओम भन्ने चाहिँ ड्याडीको नाम हो, त्यो जप्दा सुको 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 थपिँदै जान्छ है। यहाँ चाहिँ मन्त्र पञ्चतत्व चाहिँ सुको के सुको। अब हरे कृष्ण हरे राम रुपियाँ भयो है, रुपियाँ भयो अथवा 2 रुपियाँ भयो, 2 रुपियाँ थपिँदै गयो हरे कृष्ण हरे राम त्यो भजनले। त्यो ओम भन्ने जप्दाखेरि त्यसले चाहिँ सुको थप्छ कि सुको सुको थप्छ कि 10 पैसा थप्छ, कति थप्छ त्यो ओम भने जति ओम ओम यतातिर हरे कृष्ण हरे राम भन्दा 1 मिनट कति 30 सेकेन्ड 15 सेकेन्ड लाग्यो होइन, यतातिर सुको ओम ओम, अरे त्यो ओम ओम भनेर जप्न भन्दा त हरे कृष्ण हरे राम राम राम, कति मजा है। नाचो, नाची नाची स्वर्ग, नाची नाची स्वर्ग, माया गर्ने प्रार्थना गर्ने मन मने बोली बोली स्वर्ग जान छोडेर मान्छे अहङ्कार यति सजिलो सृष्टि मार खाना छोडेर घमण्ड अहङ्कार अविश्वास स्वार्थी निर्दयी, मैले भगवान्लाई किन माया गर्ने, पख माया किन गर्छस् अनि थाहा हुन्छ माया किन गर्छस् है। मैले सबै अवधारणा हालिदिएँ, अनि त्यसरी अमृत खान मिल्छ, त्यसपछि हरेक दिन रिचार्ज गर्न मिल्छ, त्यो रिचार्जले थकाइलाई हटाउँछ है, त्यो रिचार्जले थकाइलाई पनि हटाउँछ, थकाइ पनि लाग्दैन, अनि निद्रा पनि हटाउँछ, निद्रा पनि कटौती गर्छ। यसै पनि ध्यान गर्नेलाई निद्रा त्यसले निद्रा पनि कटौती गर्छ, रोग व्याधि पनि लाग्दैन, केही पनि लाग्दैन, अनि अमृत जस्तो हुन्छ। त्यो दिनदिनै रिचार्ज गर्नुपर्छ त्यो अमृत मुहुर्तमा उठेर, उठेरको मतलब गरि नै रहन्छ त्यो तपस्याको प्रक्रिया, त्यो एउटा प्रक्रियाको तपस्या भयो। अर्को चाहिँ ध्यान भनेको भगवान बुद्ध स्टाइल भयो है। अब अनि तपाईँहरूले बुझेको अरू अरू धर्म छन्, त्यसो भए अरू अरू धर्म के हो त नि भन्नु। जैन धर्म पनि त्यो धर्मको त्यो अवधारणा तिनीहरूको के छ भने जैन धर्म कपडा लाउनेलाई धर्म मान्छ तिनीहरूले है। तिनीहरूले अधर्म त्यो कसैलाई नमार्नुलाई धर्म, कसैलाई नमार्नु भनेको जिरो हो के, धर्म होइन, जिरो लेभल हो। अन्याय नगर्नु हो, कसैलाई नमार्नु भनेको अन्याय नगर्नु, पाप नगर्नु हो। धर्म लाउनलाई भगवानको भजन, भगवानको पूजा, भगवानको भक्ति, भगवानको जय जयकार गर्नु पर्छ है, कि त दान दक्षिणा दिनु पर्छ है, अरूप्रति दया गरेर दान दक्षिणा दिनु पर्छ, त्यही हो धर्म है। बाँकी चाहिँ उनीहरूले चाहिँ त्यसरी हिँडेका छन् है, अरूलाई नमार्ने रे नमार्ने, हत्या हिंसा नगरी कपडाले लतार्दा लतार्दा त्यसले जिरोमा ल्याउने हो के। अरूलाई नमार्दाखेरि पाप लान भन्ने मात्र, पाप नलाउनु त धर्म होइन, पाप नलाउनु धर्म हो भन्ने नबुझ के। पाप नला हामी चाहिँ छौँ यहाँ है, पाप नलाउनु भनेको तल नजानु हो, धर्म लाउनलाई माथि जानुपर्छ। अनि यो पाप नगर्दाखेरि बराबरको बराबरमा कसरी धर्म लाग्यो? भ्रमित हुन्छ के मान्छे, भ्रमित छ के, अलिकति कुरो दिमागले ज्ञानले नसोचेसम्म हुन्न, तर होइन भने सजिलो छ। फेरि भगवानले सृष्टि गर्नुभएको, आफूमा सृष्टि गर्नुभयो, अरू कोही थिँदै थिएन, सृष्टि गर्ने कुनै उपाय छैन अर्को।
अनि जसले आफूलाई माया गर्छ, माया गर्न सजिलो छ, जसले भजन गर्छ माया गरेर भजन गर्छ, पूजा प्रशंसा गरेर मिठा मिठा बोल्छ, कुरा गर्छ, अनि जसले भक्ति गरेर ध्यान गरेर तपस्या गर्छ, बस त्यति हो धर्म, सक्यो। धर्म भनेको त्यही हो। त्यहाँ बाहेक दुना टपरी लाउने, टिको लाउने, धर्म लाउने, पञ्चामृत खाने, मनबाउ खाने, उहाँ जाने सामेल हुने, पूजा गर्ने, उहाँ मन्दिरमा जाने पूजा गर्ने, त्यो हँदै होइन धर्म। धोजो भनेको मान्छेले पहिला वस्त्र दान अरे धर्म लाउँछ भन्दा भन्दै घटिया भएर एउटा धोजोको टुक्रोमा आएर दोहोरो लगाएर मन्दिरमा चढाउँछ है। अहिले त्यस्तो भएको धर्म है। दान दक्षिणा दिए धर्म लाउँछ भनेर दुना टपरी चामल हालेर त्यो पूजा गरेको, दान दक्षिणा दिए धर्म लाउँछ भन्दाखेरि त्यो पूजा गरेको। पूजाको अर्थ के हो भने त्यो पण्डित आउँछ र त्यो किताबमा लेखेको सुन्छ, त्यो संस्कृतमा छ, अहिले संस्कृत हरायो नेपालीमा छ, संस्कृतमा लेखेको भगवानका लीलाहरू लेखेको हुन्छ, भगवानको जय जयकार लेखेको हुन्छ त्यो किताबमा संस्कृतमा। अनि त्यो सुन्छ र भोलिदेखि जय जयकार अर्थ र धर्म लाउला भनेर सिकाएको। अहिले चाहिँ के गर्छन्, पण्डितलाई बोलाउँछन्, यसो बहनी धर्म हो, पानी हातमा समाउने, जल लाउने, कुशको उलाउने, अनि यसरी राख्ने, अनि हात राखेपछि यहाँ पानी हालेर झ्वाममा पारी धर्म लायो भन्छ के। त्यही भएर भ्रमित नभयो के धर्म होइन के। मैले भने नि मान्छे किन बिग्रेको, दुना टपरी कसरी भयो, चामल राखेर चामल दक्षिणा पहिला पहिलाको जमानामा पैसा हुन्थेन, अनि घरमा चामल हुन्थ्यो खेतीपाती गर्ने, त्यही चामल दिएपछि धर्म लाउँछ भनेर धर्म लगाएको है। अनि उतापट्टि ध्वजा पताका लगाएर धर्म लाउने भनेको वस्त्र दान गरेर धर्म लाउँछ भन्दा भन्दै मान्छे घटिया भएर तुच्छ भएर धजो एउटा धजो लगाएर चढाएपछि धर्म लायो, त्यो वस्त्र भयो, वस्त्र चढायो भनेर धर्म लगायो भनेर त्यताबाट बिग्रेको हो के। अनि अबिर केसरी भएको चाहिँ कसरी हो भने मूर्ति बनायो, मान्छेले भगवान भेट्न सकेन, देख्थेन भगवान छैन, अब कहाँ गर्ने पूजा त गर्न परिछ, अनि मूर्ति बनायो एउटा, हो हजुर नै भगवान हो भन्यो, अनि मूर्ति पूजाहरू। अनि अबिर केसरी चाहिँ राम्रो देखाउनका लागि राम्रो, अनि पञ्चामृत त्यहीँ घुमायो, त्यहीँ छोयो खायो, आफैले लगाएको फल ल त्यहीँ घुमायो अनि खायो। अनि अब प्रसादी खाने कसरी चलन आएको नि त्यसो भए भन्ने प्रश्न आउँछ। अब प्रसादी खाए धर्म लाउँछ भन्ने, प्रसादी खाए कसरी धर्म लाउने भने भन्नाले पहिलाको मान्छेहरूले के ज्ञान बाँडेर गयो भने यो संसार यो सृष्टि भनेको भगवानको प्रसाद हो, भगवानले दिएको प्रसाद हो भनेर भने है। त्यो प्रसाद भन्दा बित्तिकै उनीहरूले के भने प्रसाद भनेको फल, फल भनेको प्रसाद, अनि भगवानले भन्नुहुन्छ कर्मको फल, अनि त्यो कर्मको फल र प्रसादमा झुक्किएछन् के यिनीहरूले बुझेछन् त्यो फल त फल, भगवानले भनेको फल, भगवानले भन्नुहुन्छ फल भनेको ज्ञान, शरीरमा आनन्द आउने त्यस्तालाई फल भन्नुभएछ। मान्छे झुकिए त फल, फललाई भनेछ प्रसाद है, प्रसाद र फलमा झुकिएछ, फल नै प्रसाद हुने हो, फललाई नै काटेर प्रसादी बनाउने हो। अनि त्यही प्रसादी भएको भएर अनि त्यही प्रसादी खाएपछि लौ मैले धर्म अरे मन्दिरमा गएर धर्म अरे, अनि त्यही डोबेर खाएपछि प्रसादी खाएँ, लौ यही हो फल, अनि यही हो मैले कर्मको फल पाएँ भनेर हिँडेको। त्यसरी बिग्रेर कुरो बिग्रेको है, त्यसरी बिग्रेको। त्यसरी त्यही भएर धर्मको बारेमा भन्दैछु मैले। यो भिडियो लामो भयो, कति भिडियो है, यो भिडियोमा सबभन्दा विशेष गोप्य कुराहरू भन्नु थियो, मैले गोप्य भने है। ब्रह्म मुहूर्तमा गायत्री मन्त्र जपेर रुद्री, अब रुद्री कहाँ फेला पार्ने, त्यो रुद्री मेरो प्रोफाइलमा जाने हेर्ने खोज्ने हो है। मोक्ष प्राप्ति गर्नु छ ऊ छ, अनि उसमा गयो भने हुन्छ, सजिलो छ। यतापट्टि जानु कता प्रोफाइलमा होइन, केही एल्बम भन्ने हुन्छ नि, त्यो एल्बममा राख्दैछु, एल्बममा रुद्री अथवा के भनेर लेखिन्छ, रुद्री मोक्ष प्राप्ति गर्ने त्यो लेखिन्छ। स्वाट्ट जाने प्रोफाइलमा जाने, सर्ट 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 हेर्ने, अनि गर्नेले गर्ने, त्यसरी गर्ने, नगर्नेले नगर्ने, घमण्ड गर्ने। तर भन्दैछु है मैले क्लियर कुरो, तपाईँलाई बलि चढ्न पर्छ, दुःख हुन्छ, पीडा हुन्छ, भीषण पीडा हुन्छ, तपाईँले जङ्गलमा गएर बस्नै पर्छ। त्यो दिव्य ज्ञान पाइसकेपछि दिव्य ज्ञान भगवान्ले दिनुहुन्छ, कर्म गर भन्नुहुने दिव्य ज्ञान हो यो, तँलाई मैले जङ्गल गएर बस भन्छु भन्नुहुन्न, कर्म गर भन्नुहुन्छ। त्यो कर्म भनेको तपस्या हो, त्यही बुझ्ने हो। त्यही गीतामा भनिएको कर्म गर भनेर भनेको त्यो तपस्या गर अनि म फल दिन्छु, तिमीलाई भगवान बनाइदिन्छु भन्न खोज्नुभएको। कसैले कुरो नबुझेर अधर्म भएर यस्तो भएछ अहिले संसार लगाएर है। एनिवे कुरो त्यही हो, त्यही भएर बुझ्नेले बुझ्ने, नबुझ्नेले नबुझ्ने, त्यो कुरो सबै क्लियर छ। त्यही भएर ध्यान गर्न सिक्नु, ध्यानमा विधि हो, ध्यान भनेको विधि हो, त्यसले शून्य बनाउँछ दिमाग। शून्य बनाउँदा हामी घरै बसेर पनि ध्यान गर्दाखेरि 37 थरी फल खान पाइन्छ। मैले जाने अनुसार अझ बढी कति छन् त्यो थाहा छैन। अनि त्यो फल मैले हालिदिन्छु, गफै हानेको होइन, सबै हालिदिन्छु तलपट्टि त्यो पुरै होइन। अनि त्यो भिडियोहरू छन्, एउटाले भन्छ ध्यान गर्दा, ओसोले भन्छ तेह्रो लेभलमा प्रवेश गरेपछि यो त आनन्द, प्रभु तेरी लीला अपार भन्छ, मान्छे त्यसै चिच्याउँछ अरे आनन्द आएर भन्छ। अर्काले भन्छ जब ध्यान गर्नुहुन्छ तपाईँ चाहिँ पहिलोचोटि आनन्दको अनुभव गर्नुहुन्छ, अहिलेसम्म तपाईँले अनुभव गरेको आनन्द होइन भन्छ। मान्छेलाई त मेडिटेसन बारे हान्दाखेरि जम्मैले मेडिटेसन धुमधुम्ती बस्नेलाई मेडिटेसन भनेर जम्मैले भिडियो त्यस्ताले हालिन्छन् है। अनि अर्काले भन्छ जब तैँले ध्यान गर्छस् तैँले आनन्दको अनुभूति गर्छस् भन्छ अर्काले। अर्काले फेरि भन्छ जब तैँले मेडिटेसन गर्छस्, मेडिटेसन गरेपछि तेरो जीवनमा धेरै उन्नति प्रगति आउँछ भन्छ एउटाले है, बहुत परिवर्तन आएछ भन्छ अर्काले। अनि मैले भन्छु त्यहाँ 37 थरी फल मैले खाएको, मैले आफूले अनुभव गरेको छु है त्यतातिर। अनि अर्कोतिरबाट है। अनि त्यो भइसकेपछि फेरि अनि अर्कोले भन्छ कुनै हालतमा म तँलाई ध्यानमा प्रवेश गराएरै छोड्छु, ध्यानमा प्रवेश गरेर भीषण आनन्द आउँछ भन्छ अर्काले लगेर। त्यसरी ज्ञानबाट छिचल्दै छिचल्दै जाने हो, नत्र भने अज्ञानै अज्ञान छ पृथ्वीमा है। जान्ने भएर एउटाले यसरी बस्नु भन्छ, उसरी उसरी बस्नु भन्छ। मेरो 12 चोटिसम्म मेरो घुँडो इन्जुरी भएछ, गुणो इन्जुरी भइसक्यो। मैले अब यो तपस्या गर्ने प्रक्रिया 12 12 चोटि, तर पनि म कहिल्यै पछि हटि नगरी हुन्न। भगवान्ले दिव्य ज्ञान दिनुभएको छ, नगरी हुन्न। 12 चोटिसम्म सन्चो बनाउँदै गर्दै, सन्चो बनाउँदै गर्दै, 12 12 11 12 चोटि हो, 12 चोटि अब पूर्ण रूपमा गनेको ठ्याक्क अब त्यो सम्झिनँ, 11 र 12 त्यो दुईटामा एउटा हो है। त्यत्रो चोटिसम्म मेरो गुणो इन्जुरी भएछ, त्यति अरिअरि मैले गरेको छु क्या। एनिवे है, मैले हालिदिएँ यो कुरो, गोप्य भनिदिएँ। सबभन्दा ठुलो यो सृष्टिको सबैभन्दा ठुलो रहस्य हो यो है। तपाईँले पताए नपताउनु नपताए संसार यो ब्रह्माण्डको मान्छे भगवान बन्ने हो क्या तपाईँ? त्यो मैले अवलम्बन गरेँ भने भगवान बन्नुहुन्छ क्या तपाईँ? बलि चढ्छु बरु दुखे दुख्छ, यही जन्ममा मोक्ष प्राप्ति गर्छु भने पाउनुहुन्छ है, कन्फर्म हो। मैले जानेको बाबु जिसस क्राइस्ट हो, पत्ता नपत्ता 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 के।